आज भदौ 13 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट आएको छ। करिब 37 अङ्कले घटेर नेप्से इन्डेक्स 2750 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 12 अर्ब 24 करोड हाराहारीको मात्र छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा फेरि बेरिस क्यान्डल नै बनेको छ। अगाडिको भन्दा क्यान्डलको साइज चाहिँ केही घटेको छ आज र बजार चाहिँ 35-36 अङ्कले घटेको छ। कारोबार रकम निरन्तर घट्दो क्रममा नै छ। 12 अर्ब हाराहारीको मात्र कारोबार छ। 20 दिनको एभरेज कारोबार 21 अर्बभन्दा माथि आइरहेकोमा अहिले भने त्यसको आधी जस्तो मात्र कारोबार आएको छ। मार्केट पार्टिसिपेसन तेज घटिरहेको, लगानीकर्ताहरू चाहिँ बजारमा खासै इन्ट्रेस्ट नरहेको, एउटा अन्यलको अवस्थामा रहेको हुन सक्ने, वेट एन्ड वाचको अवस्थामा हुन सक्ने भएको हुनाले कारोबार रकम कम आएको रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार आज पनि थोरै केही ग्याप अप ओपन भएको थियो र केही माथि ओपन भएको बजार थोरै चुस्स माथि गएर त्यसपछि भने केही तल आएको थियो। केही तल आएर केही साइडवेज बसेर पनि बजारले फेरि पनि हिजोको लोलाई ब्रेक गर्दै एउटा इम्पल्सिभ डाउन मुभ चाहिँ दिएको थियो। तेज घटिसकेपछि भने बजारले माथितिर जाने प्रयास गरेको हुँदा पुनः माथि जति घटेको थियो त्यो रिकभर गरे पनि फेरि केही तल आएर चाहिँ बन्द गरेको देख्न सकिन्छ। र अहिले हामी ट्रेन्ड के छ भनेर हेर्छौँ भने भेरी लो टाइम फ्रेममा 5 मिनट टाइम फ्रेम मार्केट ट्रेन्ड चाहिँ स्टिल बियरिस नै छ। बजार चाहिँ माथिबाट तल घट्दो क्रममा नै रहेको छ। इन्टरडेमा केही माथितिर जाने प्रयास गर्दा पनि खासै माथि जान सकेन र तलतिर नै गइरहेको छ। अहिले मार्केट चाहिँ यसरी माथिबाट चाहिँ तल घट्दो क्रममा नै रहेको रूपमा यसलाई लिन सकिन्छ। मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा नै रहेको देख्न सकिन्छ। कुनै पनि किसिमको करेक्सन कम्प्लिसन अथवा रिभर्सलको इन्डिकेसन 5 मिनटमा समेत मिलिसकेको छैन। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को तल चाहिँ बनिरहेको छ र मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले मार्केट यसरी माथि गएर तलतिर गएको अवस्था। यो लो अझै कन्फर्म भइसकेको छैन। अगाडिको लोको दाँजोमा एउटा लोवर लोको खोजीमा नै मार्केट रहेको छ। मार्केट अन्डर करेक्सनमा रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। यो करेक्सन कम्प्लिसन भएको आधार मिलिसकेको छैन र बजार सुरुवाती चरणमा पनि माथितिर जान्छ भन्नको लागि चाहिँ जुन नजिकै रहेको एउटा हाई छ, यो हाईलाई चाहिँ पार गर्नुपर्ने हुन्छ। जस्तै 2860 पार नगरुन्जेलसम्म बजार चाहिँ अन्डर करेक्सन अथवा सार्प डाउन साइडमा छ भनेर हेर्न सकिन्छ। 2860 पार नगरुन्जेलसम्म जति माथि गए पनि बजार यसरी तलतिर आउन सक्ने चान्सेस उत्तिकै रहन्छ। सो जब 2860लाई चाहिँ पार गरेर माथि लाग्छ त्यसपछि मात्र मार्केट चाहिँ एउटा करेक्सन कम्प्लिसन भएर माथितिर फर्दर अर्को नयाँ टार्गेटहरूको लागि चाहिँ माथितिर जान सक्ने चान्सेस रहन्छ। 2860 कटेपछि बल्ल त्यसपछि चाहिँ बजार यसरी माथि माथि जान सक्ने चान्सेस रहन्छ, जसको चान्स अहिले कम नै छ। मार्केट चाहिँ डाउन साइडमा नै गइरहेको देख्न सकिन्छ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर स्टिल बुलिस नै छ। बुलिस मार्केटमा एउटा करेक्सनको फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ र यो 2630 भन्दा माथिको करेक्सन नर्मल रूपमा नै लिनुपर्ने हुन्छ र बजार फेरि 2630 ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केट यसरी घटेको मार्केट फेरि पनि नयाँ यो हाईलाई 3045लाई पार गरेर माथि नयाँ हाईको लागि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यदि 2030लाई चाहिँ ब्रेक गरेर मार्केट तलतिर जान्छ भने मार्केट स्ट्रक्चर चेन्ज हुन्छ। त्यसपछि भने हामी अरू एनालाइसिस गर्नेछौँ। 2630 ब्रेक नहुन्जेलसम्मको लागि चाहिँ हामी केही तल आए पनि फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले नै हेर्न सक्छौँ। र जुन हिसाबले मार्केट तल फरेको थियो 2800 देखि 2760 एउटा स्ट्रङ डिमान्ड जोन छ भन्ने कुरा थियो। यो डिमान्डबाट चाहिँ मार्केट केही रियाक्ट मात्र गर्यो र अल्टिमेटली यो डिमान्डलाई चाहिँ मार्केटले ब्रेक गरेको छ। योभन्दा तल चाहिँ क्यान्डल झरेको छ। तर क्यान्डल यसरी यो डिमान्ड जोनलाई ब्रेक गरे पनि जबसम्म मार्केटले यो 2630लाई ब्रेक गर्दैन तबसम्म यो स्ट्रक्चर वाइज रूपमा मार्केट केही पनि बिग्रिँदैन र फर्दर मार्केट चाहिँ माथितिर जान सक्ने चान्सेसहरू चाहिँ राख्न सक्छ। अहिले मार्केट केही जति तल आयो मोमेन्टम चाहिँ लुज गरेको छ, माथि इम्पल्सिभ डाउन मुभ गरेको थियो भने अहिले चाहिँ साइडवेज हुँदै केही माथि तल माथि तल गर्दै घटिरहेको छ, मिन्स डाउन साइडको मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो जति तल आयो अब मार्केट चाहिँ त्यति नै माथितिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। अब हिजो पनि सेयर गरेको थिएँ, एउटा मार्केट यसरी तल आइरहेको छ, यहाँबाट अब माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार नगरिकन यदि तलतिर आउँछ भने चाहिँ त्यो चाहिँ मार्केटको लागि रिस्की हुनसक्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अब अहिले माथि गइ नसकेको हुनाले यो कुरा गर्न जरुरी छैन। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र हिजो चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने डेली टाइम फ्रेममा चाहिँ टाइप अफ रिभर्सल क्यान्डल बनेको छ भन्ने कुरा थियो। मार्केट यसरी माथिबाट घटिरहँदा हिजो बनेको क्यान्डलले चाहिँ केही रिभर्स गर्न सक्छ कि भन्ने कुरा थियो। यसको लागि चाहिँ लोवर टाइम फ्रेमबाट मार्केटमा जुन लेभल्सहरू हामीले मार्किङ गर्दै आइरहेका हुन्छौँ त्यो लेभल चाहिँ क्रस गर्दै जानुपर्छ भन्ने कुरा थियो। लोवर टाइम फ्रेममा कुनै पनि किसिमको मार्केटले माथितिरको स्ट्रक्चर नै क्रिएट गरेन, थोरै पनि माथितिरको प्राइस नै गरेन मार्केटले। सो लोवर टाइम फ्रेमबाट चाहिँ मार्केटले कुनै त्यस्तो रिभर्सलको इन्डिकेसन नदिएको हुनाले हिजोको क्यान्डल खासै भ्यालिड भएन र मार्केट चाहिँ अहिले स्वत पुनः यो क्यान्डल माथितिर रिभर्स गर्ने भन्दा पनि यो क्यान्डल इनभ्यालिड भएको हुनाले अहिले चाहिँ डाउन कन्टिन्यूको अवस्था मार्केट छ। यसरी माथितिर रिभर्स हुन्छ कि भन्ने कुरो थियो, तर अहिले चाहिँ डाउन कन्टिन्यू गरिरहेको अवस्था छ। यसरी रिभर्सल टाइपको candle, a type of reversal candle सधैँ सेयर गर्ने कुरा हो। A type of reversal candle बनेको छ भन्ने कुरा थियो, तर यो क्यान्डल इनभ्यालिड भएको हुनाले बजार अझै पनि फर्दर करेक्सनमा जान्छ कि भन्ने खालको कुरा चाहिँ अनुमान गर्न सकिन्छ, किनभने क्यान्डल फेल हुनु भनेको चाहिँ त्यति राम्रो कुरा होइन र बजार चाहिँ डाउन साइड कन्टिन्यू गरिरहेको छ। र अब बजार चाहिँ एउटा डिमान्ड जोनमै भएको हुनाले जुन यो जहाँबाट चाहिँ बजारले एउटा टप क्रिएट गरेको थियो, जुन एउटा सार्प करेक्सनपछि जुन लेभलबाट चाहिँ डिमान्ड क्रिएट गरेर माथि गयो त्यही लेभलमा मार्केट भएको हुनाले मार्केट चाहिँ एउटा डिमान्ड जोनमै भएको हुनाले अब मार्केटले चाहिँ यो लेभलबाट केही आइदर माथि जान्छ अथवा माथि नगए पनि यसरी आइदर यही लेभलबाट चाहिँ माथितिर लाग्छ अथवा माथि नगए पनि बजारले चाहिँ केही एउटा पुल ब्याक दिएर तलतिर झर्छ भन्ने टाइपको केही न केही माथितिरको मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबले यो लेभलमा हेर्न सकिन्छ। सो सेलको लागि चाहिँ जति तल आयो सेल गर्न चाहिँ त्यति रिस्की हुनसक्छ। ओके, अब साताको अन्तिम कारोबार दिन विकली क्यान्डल हेरौँ। अघिल्लो हप्ता जुन क्यान्डल बनेको थियो यो क्यान्डलमा चाहिँ मैले हजुरलाई के सेयर गरेको थिएँ, बजारमा चाहिँ a type of reversal candle छ यो भन्ने कुरा सेयर गरेको थिएँ। यसरी चाहिँ तलबाट जुन हिसाबले मार्केट माथि गइरहेको थियो माथिबाट चाहिँ एउटा रिभर्स टाइपको क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा सेयर गरेको थिएँ। र यो बिचमा मार्केटले अगाडि पनि त्यही टाइपको क्यान्डल बनेको थियो, फेरि माथि गयो। सधैँ चाहिँ मार्केटमा त्यो टाइपको क्यान्डल चाहिँ हुँदैन। यो चाहिँ माथि आइकन तलबाट माथि रिजेक्सन थियो, यो चाहिँ माथिबाट एउटा तल नै खस्न खोजेको टाइपको प्याटर्न चाहिँ हामी देख्न सक्छौँ। जस्तै यसरी माथि गएर एउटा डाउन साइड कन्टिन्यूको क्यान्डल, यो अगाडिको क्यान्डल चाहिँ यो बेरिस क्यान्डल भ्यालिड नभए यो क्यान्डल चाहिँ पर्फेक्टली भ्यालिड भएको छ। एउटा बेरिस क्यान्डल बनिसकेपछि सेलिङ प्रेसर टाइपको क्यान्डलमा चाहिँ स्ट्रङ एउटा इम्पल्सिभ डाउन मुभ चाहिँ छ, यो क्यान्डललाई चाहिँ यसले भ्यालिड गराएको छ। र यसरी बजार चाहिँ तल गइरहेको छ। आजको क्यान्डलले फर्दर डाउन नै कन्टिन्यू गर्न सक्ने इन्डिकेटर छ, तर बजार तेज नजान सक्छ। यो अगाडिको जुन यो क्यान्डल छ यो क्यान्डलबाट मार्केट माथितिर पुनः घटेको बजार चाहिँ माथि फर्केको हुनाले फेरि पनि यो लेभलबाट चाहिँ डिमान्ड क्रिएट हुन सक्ने चान्सेसहरू रहन सक्छ। फेरि यसरी यहीँबाट माथितिर जान्छ कि भन्ने हिसाबले नै यसलाई लिन सकिन्छ। सो बजार चाहिँ तल आयो भने पनि जुन अगाडि बनेको क्यान्डल छ यही डिमान्डबाट चाहिँ फेरि पनि फर्किन्छ कि एउटा माथितिरको रियाक्टिभ मुभ दिन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। विकली टाइम फ्रेममा मार्केट चाहिँ डाउन कन्टिन्यू गरिरहेको प्याटर्न छ, बढेर अब चाहिँ घट्न खोजेको प्याटर्न छ। हामीले हेर्न सक्छौँ विकली टाइम फ्रेम अनुसार चाहिँ मार्केट यसरी माथि गएर अब तल घटिरहेको अवस्थामा छ। ओके, अब एउटा जानकारी राखेर कन्क्लुजन गर्न चाहन्छु। यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी एसएमसी स्मार्ट मनी कन्सेप्ट एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ।
विकली टाइम फ्रेमले बजार तलतिर डाउन कन्टिन्यू गरिरहेको इन्डिकेट गर्छ। सिमिलर सिनारियो छ डेली र आवरली टाइम फ्रेममा बजार तेज नै घटिरहेको छ। आवरली टाइम फ्रेममा चाहिँ अलिकति केही मोमेन्टम लुज भएको जस्तो देखिएको छ भने डेली र विकली टाइम फ्रेममा सार्प फल भइरहेको छ। तर डेली, आवरली, इभन विकली हामी हेर्छौँ भने चाहिँ मार्केटले चाहिँ एउटा टाइप अफ डिमान्ड लेभलमा चाहिँ मार्केट आइपुगेको छ। विभिन्न टाइम फ्रेममा हेर्दा मार्केट चाहिँ जुन अगाडि चाहिँ जुन लेभलबाट मार्केट फर्किएको थियो, एउटा टप लगाएको थियो, त्यही लेभल नजिक नजिक आएको हुनाले मार्केटले एउटा पुल ब्याक भए पनि माथितिर दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा, भेरी लो टाइम फ्रेममा चाहिँ market under correction down trend continuation छ। रिभर्सलको इन्डिकेसन भने अहिलेसम्म भइसकेको देखिएको छैन। यहीँबाट बजार माथितिर लाग्छ र 2860 पार गर्छ भने चाहिँ बजारले करेक्सन कम्प्लिसन गरेको हुन सक्ने आकलन गर्न सकिन्छ। त्यसपछि अरू टार्गेटहरू सेट गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।